आज यो न्यु इयरको उपलक्ष्य नै भनौँ अब, किनभने अहिले त न्यु इयर विक चल्दैछ र आज हामीले सदर 1 जुन एरियामा र सदर 2 क्षेत्रमा हाम्रो श्रीमान अमृत योन्जनज्यू र सम्पूर्ण यहाँका सोसियल सोसाइटिजहरूले को तत्त्वावधानमा र म्युनिसिपालिटीको एउटा गाइडेन्समा हामीले यो गोर्खे हाट सन्डे मार्केट चाहिँ यहाँनिर अब लाउने भनेर एउटा हामीले सोच राखेका छौँ। र यो चाहिँ लोकल वुमेन अन्टरप्रिनर्सहरूलाई उनीहरूलाई एउटा प्लेटफर्म दिनको हेतु यो चाहिँ स्टार्ट गरेको हो। र जति पनि यहाँनिर दोकानहरू लाउने हुनेहरू छ, सबै लेडिजहरू चाहिँ यहीँकै वरिपरि क्षेत्रबाट आउनुभएको हो। र जस्तो कि सोम कमानबाट, सिङताम क्षेत्रबाट, टकभर क्षेत्रबाट र हाम्रो यहीँ सिंहमारी क्षेत्रबाट नै उहाँहरू घरमा बसोबास गरेर केही गर्छु भन्ने इच्छा राखे तापनि एउटा प्लेटफर्म नपाउँदाखेरि चाहिँ हामीले एउटा यो सोच राखेर यो प्लेटफर्म हामीले क्रिएट गरिदिएको छौँ। र यसमा यहाँका सोसाइटी, यो क्षेत्रका एरियाका सोसाइटी र अमृत योन्जनज्यूलाई म धन्यवाद भन्न चाहन्छु कि यो प्रपोजल उहाँहरूले लिएर आउन साथ हामीले यसलाई आत्मसात गरेर हामीले सुरु गर्नुपर्छ भन्ने हामीले गऱ्यौँ। तर यसमा एउटा क्लियरिफाई गर्न चाहन्छु, थर्सडे जुन चाहिँ हाम्रो गोर्खे हाट गुन्द्री बजार जुन चाहिँ लाग्छ त्योसँग क्ल्यास गर्नको निम्ति केही होइन यो, त्यसलाई हामीले कुनै प्रकारले त्यो सोचमा गरेको होइन। इक्वालिटीमा दुई प्रकारमा दुई जग्गामा सस्टेनेबल एउटा इन्भाइरोमेन्ट क्रिएट होस्, जहाँनिर चाहिँ हाम्रो लेडिजहरू विशेष गरी उहाँहरू चाहिँ सेल्फ रिलायड होस्, सेल्फ डिपेन्डेन्ट होस् र आफूले आफूलाई प्रुभ गर्नु सकोस् भनेर चाहिँ यो एउटा हाम्रो जमर्को हो र त्यसलाई नै हामीले प्रस्तुत गरेको हो।
म्युनिसिपालिटी एरियामा अरू पनि यस्तो जग्गाहरू छन्, यदि अरू जग्गाको मानिसहरूले यस्तो पाराले यस्तो खालके एक दिन एउटा हाट लाउँछु भनेर प्रपोजल आयो भने के तपाईँले फेरि स्वीकार गर्नु?
एकदमै एकदमै। सपोजिङ त्यो जग्गा कुनै डिस्टर्बेन्स नहुने, पब्लिकलाई कुनै प्रब्लम नहुने छ र पब्लिक र समाजबाट नै त्यो प्रपोजल आयो भने हामीले त्यसलाई एक्सेप्ट गर्नुपर्छ, because we are giving a platform to our local entrepreneurs.
सुन्नुहोस् न, यो जुन चाहिँ आइतबारे गोर्खे हाट भनेर सुरुवात आज भइरहेछ, यो नगरपालिकाको निरीक्षणमा हुन्छ कि या के कस्तो प्रकारले छ?
अभियसली नगरपालिकाको निरीक्षणमा हुन्छ, किनभने जति पनि जग्गा नगरपालिका क्षेत्रमा क्षेत्रफलमा पर्छ त्यहाँनिर नगरपालिकाकै रेस्पोन्सिबिलिटी आएको हुन्छ। र जुन चाहिँ अहिले हाट लाग्दैछ यहाँनिर आइतबारे हाट, गोर्खे हाट, यहाँ अब विशेष सफाइ नगरपालिकाले नै हेर्नु पर्यो, यहाँको सेफ्टी नगरपालिकाले नै हेर्नु पर्यो र यहाँको जति पनि अन्टरप्रेनर्सहरू छ, जति पनि लेडिजहरू छ, उहाँहरूलाई एउटा आइडेन्टिफाई गरेर उहाँहरूलाई एउटा हामीले क्षेत्र जग्गा हामीले चिन्हित गरेर दिनु नगरपालिकाको नै एउटा हित उयसमा आउँछ। त्यही कारणले नगरपालिकाको रेस्पोन्सिबिलिटी धेरै छ, तर मलाई जहाँसम्म लाग्छ यहाँको सोसाइटी र यहाँको जति पनि अर्गनाइजेसन छ उहाँहरूको पनि रेस्पोन्सिबिलिटी साथसाथमा त्यति नै छ। र यो जग्गालाई चाहिँ विशेष म हाट लाउनेहरूलाई अपिल गर्न चाहन्छु कि यो जग्गालाई स्वच्छ राख्नुहोस्, सुन्दर राख्नुहोस् र जति पनि मैलाहरू कुचेला हुन्छ त्यसलाई सुविस्ता ढङ्गले एउटा राम्रो ढङ्गले त्यसलाई टुङ्गो लाउने एउटा काम पनि गर्नुहोस् र हामी डस्टबिन पनि यहाँनिर लगाइदिन्छौँ।
यो आइतबारे गोर्खे हाटमा तपाईँले आज यहाँनिर उद्घाटन गरिराख्नु भएको छ, स्पेसल के देख्नुभयो, के पाउनुभयो आज यो गोर्खे हाट?
हेर्नुहोस्, स्पेसल भनेको एउटा कुरो हुन्छ, हाम्रो कल्चर जुन चाहिँ हाइलाइट हुन्छ त्यही नै देख्दैछु। यो कल्चरै हाइलाइट भइरहेको छ। हामी जुन जग्गाबाट निस्केको हाम्रो रुट।
त्यो रुट नै हामीले देख्न पाउँछौँ। त्यही कारणले त यो हाटहरूको एउटा महत्त्व छ र हाटहरूलाई बचाएर राख्नुपर्छ भनेर हामीले यो जमर्को कसेका हौँ।
विगत दिनमा त यहाँ दोकानहरू पनि थियो, पछि हटाएर यहाँनिर पार्किङ बनाइयो। फेरि आउँदो दिनमा त फेरि सिजन लाग्दैछ, फेरि त्यस बेला असुविधा हुन जाँदैन? त्यसमा चाहिँ के कस्तो प्रकारले सोच्नु भएको छ र के?
अब विगतको दिनको त मलाई थाहा छैन। अब हामी त फ्युचरिस्टिक एन्डेभरमा बिलिभ गर्छौँ, फ्युचरमा के गर्नुपर्छ भनेर। र फ्युचरमा आइतबारे हाट लाग्दाखेरि हामी यहाँनिर गाडी राख्नु दिँदैनौँ, सिजनको टाइममा गाडीहरू राख्नु दिँदैनौँ, आइतबारे हाट लाग्छै लाग्छ भनेर एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिन्छौँ, त्यही त हो।
हजुर, हामी चाहिँ अब के जनाउन चाहन्छौँ भन्दाखेरि चाहिँ अब हाम्रो दिनदिनै हाम्रो सबै अब सभ्यताहरू मेटिँदै गइसकेको छ अहिले हेरौँ भने। अब त्यसको लागि चाहिँ अब हामीले चाहिँ अब खासमा यो कोदोको आइटम चाहिँ हामीले त्यही कारण राखेको, अब हामीले पनि टेस्ट गरोस्, आउनेवाला नानीहरूले पनि टेस्टको लागि चाहिँ हामीले यो कोदोको मोमो राखेको। अन्त यो त आलु त अब प्रायः सबैले खाइराखेको हो। अन्त एउटा आलुको मोमो छ, अन्त यहाँ अचार छ, यो चाहिँ मैले घरमै बनाएको अचार हो, यो चाहिँ अचारहरू घरमै छ। अन्त यो चाहिँ सब्जीहरू पनि राखेको छौँ। यो चाहिँ हाम्रो सिरुबारी गाउँबाट हो, म चाहिँ ह्याप्पी भ्याली। अन्त यो चाहिँ हाम्रो गाउँकै सब्जी हो, अन्त अर्ग्यानिक सब्जी हो। अन्त हामी चाहिँ खासमा अर्को चाहिँ के छ, यो टपरा लिएर आएको छौँ हामी। खासमा चाहिँ टपरा चाहिँ किन लिएको भन्दाखेरि चाहिँ अब हामीले प्लेटमा बेच्नु पनि सक्थ्यो, तर अब हामीले चाहिँ आफ्नो ट्रेडिसनलको लागि चाहिँ हामीले यो टपरा पनि गाँसेर चाहिँ लिएको छौँ आज।
ट्रेडिसनल पनि बाँचिरहोस् भन्ने हिसाबले।
हजुर, अब आउनेवाला हाम्रो छोराछोरीहरूले पनि यो चाहिँ बिर्सेर नजाओस् कि यो चाहिँ हाम्रो काम लाग्ने चिज हो, हामीले गरेर आइरहेको र अब हामीदेखि बादमा हाम्रो छोराछोरीहरूले चाहिँ यो नबिर्सियोस् भनेर चाहिँ हामीले यो गरिरहेको छौँ आज। अन्तर चाहिँ के भन्नु, अब टेस्टमा हुन्छ, अब बनाउ त त्यही हो, मासु त्यही हुन्छ, मिट त्यही हो, कोदो त्यही हो, तर अब बनाउनुमा छ टेस्टमा। अब खानेले कस्तो अब उनीहरूले एक्सपिरियन्स गर्नुहुन्छ आफूले खाँदाखेरि, उनीहरूको भनाइ हुनुहुन्छ, खानेहरूको भनाइ हुन्छ यो चाहिँ। हजुर, अहिले चाहिँ नेपालबाट आउनुभएको थियो भर्खर, उहाँले चाहिँ राम्रो फिडब्याक दिनुभयो। उहाँले चाहिँ उनीहरूको 4जना ग्रुप आउनुभएको थियो, उहाँले चाहिँ खाएर जानुभयो, फिडब्याक चाहिँ राम्रै दिनुभयो हामीलाई।
यो चाहिँ प्लेटको हिसाबमा चाहिँ कसरी?
तपाईँको एक प्लेटमा तपाईँको 70 रुपिस गरेर बेच्दैछौँ हामीले। हुन त त्यस्तो आइडिया छैन, अब अरूले अहिले यहाँ सोद्धा उहाँहरूले पनि 70 रुपिसै चिकनको चाहिँ गरेर बेच्नु हुँदैछ, अन्त आलुको मोमो चाहिँ 40 रुपिस प्लेट गरेर बेच्दैछौँ।
अरू मोमो जस्तै सामान्य रूपमा नै
हजुर, त्यही रेटमा नै, किनभने अब हामीले ज्यादा रेट गर्नु पनि भएन, आउनेहरूले पनि अब टुरिस्टहरूले पनि अब हामीले चाहिँ यही उनीहरूले पनि टेस्ट राखोस्, टेस्ट गरोस् भनेर चाहिँ हामीले बनाएको। अब हामीले बाहिरको रेटमा बेच्यो भने त उहाँले पनि अब खानु हुँदैन, त्यही भनेर चाहिँ हामीले रेट चाहिँ अहिले मतलब बजारको रेटभन्दा मार्केटको रेटभन्दा चाहिँ कम्ती नै छ। हामीले कोदोको मात्रै ट्राई गरेको थियौँ फर्स्ट, हामीले कोदोको मात्रै ट्राई गर्दा तपाईँको कोदोको मात्रै चाहिँ राम्रो हुँदैन रहेछ। त्यसमा चाहिँ हामीले चाहिँ यो आँटा मैदा चाहिँ मिक्स गरेको छैन, आँटा चाहिँ हालेर बनाएको छौँ, किनभने कोदोले मात्रै चाहिँ हामीलाई बनाउनु बेल्नुमा प्रब्लम हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ हामीले अलिकति चाहिँ आँटा युज गरेको छौँ यसमा।
ए अलिकति चाहिँ मिक्स गरेर है।
हजुर हजुर, आँटा चाहिँ युज गरेको छ। यो चाहिँ आलुदम भइहाल्यो, यो चाहिँ आलुको मोमो छ, हजुर अचार छ, अन्त चिया कफी सब्जी।
आलु, ए आलु अचार चाहिँ के को?
यो अचार चाहिँ मैले खासमा चाहिँ ट्राईको लागि नै मोमोको अचारको, अब मोमोको आलुको मोमोको लागि चाहिँ ट्राई गरेको थिएँ। यसमा चाहिँ मैले टमाटर पकाएर खोर्सानी भुटेर अन्त के अरे यो मिक्सीमा पिसेर चाहिँ फेरि यसलाई चाहिँ तेल हालेर तिल हालेर चाहिँ पकाएको अचार हो यो चाहिँ। अन्त यो चाहिँ नर्मली अचार जस्तै मोमोको चाहिँ यो चाहिँ नर्मली अचार हो।
नमस्कार। हामी यहाँनिर गोर्खे हाटको चाहिँ अस्तिदेखिकै हाम्रो चलपल चाहिँ हुँदै थियो। अन्तखेरि अब हामीले चाहिँ यो 5 जनवरीदेखिको चाहिँ अब सुरु गर्ने भएको थियौँ र चाहिँ अब हामी सबै कमिटी मिलेर चाहिँ अब एउटा गोर्खे हाटलाई चाहिँ अब अघि बढाउनु भनेर हामीले कोसिस गरिरहेको थियो। र यहाँनिर चाहिँ अब हामीले एउटा गेस्टको रूपमा चाहिँ हामीले हाम्रो अतिथिहरूलाई चाहिँ हाम्रो म्युनिसिपल चेयरम्यान
म्युनिसिपालिटी चेयरम्यान र म्युनिसिपालिटी चेयरम्यानका सहयोगी जो स्टाफहरू हुनुहुन्छ उहाँहरू आउनुभएको छ र अरू बाहिरबाट चाहिँ हाम्रो सदर वान समष्टिका प्रेसिडेन्ट र अन्य दिदीहरू जो समष्टिका हुनुहुन्छ ठुलाबडा उहाँहरू आउनुभएको छ र साथै अरू पर्यटकहरूले पनि हाम्रो यो गोर्खे हाटलाई भिजिट गर्दै आउँदैछ र धेरै सामानहरू पनि बिक्री हुँदैछ र आजको गोर्खे हाट चाहिँ हाम्रो प्राय प्राय सफल तुल्याएको जस्तै छ र सबै राम्रै चल्दैछ।
छ उहाँहरूलाई दिदी बहिनीहरू हजुर उहाँहरू पनि आउनुभएको छ।
यो प्रत्येक आइतबार नै लाग्ने गर्छ?
हजुर, यो प्रत्येक आइतबारकै हो यो।
हजुर, प्रत्येक आइतबारे, हजुर आइतबारे गोर्खे हाट हो यसको नामै।
आइतबारे गोर्खे हाट।
हजुर हजुर
जस्तो अब तपाईँहरूले यो आइतबारे गोर्खे हाट भनेर सुरु गर्नुभयो है, यो मतलब यो प्रत्येक आइतबार लाग्ने गर्छ, तर यो सँगसँगै यहाँनिर बजारमा पनि जुन बिहिबारे एउटा गोर्खे हाट बजार भनेर सुरु गरिरहेको छ, त्यसमा र यसमा के अन्तर पाउन सकिन्छ कि?
हजुर हजुर हजुर, बिहिबारे गोर्खे हाट पनि पुरा प्रायै राम्रोसँग चल्दैछ बजारमा र त्यस्तै चलोस् भनेर चाहिँ यहाँ हामीले यो पार्किङमा पनि राखेका हौँ र यो पनि यसरी नै जो गोर्खे सामानहरू जो बिहिबार पाइँदैछ सामानहरू नै यहाँ पाइन्छ। र लोकल, हाम्रो लोकलको जो जतिजना पनि घरमा बसिरहनु भएको छ है, एसएचजी चलाएर या घरमा बिजनेस गर्नु जो नसकेकाहरू छन् दोकानहरू लिएर, र उहाँहरूको लागि चाहिँ यो हामीले गोर्खे हाट राखेको। र यो नेपाली खाद्यदेखिको लिएर नेपाली सामानहरू नै यहाँ पाइने गर्छ। र प्राय प्राय आइतबारे गोर्खे हाट र बिहिबारे गोर्खे हाटमा एउटै प्रकारकै सामान र एउटै प्रकारको नेपालीहरूले नै गरिने आइटमहरू तपाईँहरूले पाउन सक्नुहुन्छ।
टोटल कतिवटा जस्तो दोकानहरू छ
सागसब्जीहरू पनि अब
कतिवटा?
अहिले अब हामीले चाहिँ 50को उयो चाहिँ गरेको छौँ। अहिले बिस्तारै बिस्तारै अब भर्खर चाहिँ उयो हुँदैछ के पो सुन्नु हुँदैछ, किनभने अब हामीले भन्नु त भनिसकेकै छौँ, तर प्राय अब कतिजनाले सुन्नुभएको छैन।
आज चाहिँ प्राय 20वटा जस्तो स्टलहरू छ।
अब अहिले चाहिँ प्राय अब 20-25 चाहिँ भएको छ।
र हजुर
अझै हामीले प्राय सबैलाई नै उयो गर्नु खोजिराखेको छौँ।
कतिजनाले भ्याएन आज फेरि।
उहाँहरूलाई पनि हामीले एउटा मिडिया मार्फत या हाम्रो वाट्सएप ग्रुपतिर पनि हामीले छोडिराखेको छौँ कि हाम्रो यहाँनिर आइतबारे गोर्खे हाट चाहिँ सदाभरिको लागि नै रहनेछ भनेर चाहिँ त्यो उयो गरिरहेको छौँ।
अब आज चाहिँ 20वटा जस्तो मात्रै तपाईँहरूको।
हजुर, आज 20वटा
हजुर, आज चाहिँ
हजुर,
स्टल छ।
20वटा जस्तो छ।
कतिजनाले लास्ट मुभमेन्टमा चाल पाउनु भएर अब उयो चाहिँ रेजिस्ट्रेसन चाहिँ गरिराख्नु भएको छ हो, तर अब सामानहरू नभएर चाहिँ अब नेक्स्ट विकदेखि चाहिँ उनीहरू पनि राख्ने भएको छ।
र अब हजुर हजुर, अब आज फर्स्ट डे हो। हजुर, आज चाहिँ फर्स्ट डे हो।
जस्तै अब रेजिस्ट्रेसन गर्नुपर्दा चाहिँ कस्तो प्रकारले गर्नुपर्ने हुन्छ यो?
रेजिस्ट्रेसन चाहिँ एउटा कमिटी छ हाम्रो।
रेजिस्ट्रेसन चाहिँ अब हाम्रो यो कमिटी गठन गरेको छौँ।
हजुर,
अन्त कमिटीको उयसमा हिसाबमा चाहिँ अब हामीले एउटा फर्मको चाहिँ 200 रुपियाँ, अन्त एउटा छाता 600 रुपियाँ गरेर चाहिँ 800 रुपियाँ चाहिँ हामीले अहिले उठाइराखेको छौँ।
मतलब यो प्रत्येक आइतबार उहाँहरूले दिनुपर्ने हुन्छ कि
होइन,
होइन, यो
वान टाइम मात्रै?
वान टाइम ओन्ली।
हामीले चाहिँ एक महिना चाहिँ अहिले हामीले एक महिना चाहिँ छुट दिएको छौँ।
हजुर, वान टाइम पेड गरेपछि हजुर
किन एक महिना चाहिँ हामी उठाउँदैनौँ, किनभने अब हामीले हेर्नु पर्यो यहाँनिर कस्तो चल्छ के चल्छ, अब त्यो हेरेर चाहिँ बादमा चाहिँ अब नेक्स्टमा चाहिँ अब हामीले चाहिँ उठाउने चाहिँ उयो गरेको छौँ।
त्यो गोर्खे हाट है आइतबारे तपाईँहरूले सुरु गर्नुभएको छ, यसमा एक्स्ट्रा चाहिँ के पाउन सकिन्छ गोर्खेहरूकै अलिकति इङ्गित गरेर?
हजुर,
मेन चिज चाहिँ अब अर्ग्यानिक हुन्छ, अब अर्ग्यानिक सब्जीहरू नै लिएर आउँछौँ, किनकि अब गाउँ बस्तीकोहरू अब साग सब्जीहरू बेच्नु यति टाढो टाढो आउनु सक्दैन, अन्त यताकै मान्छेहरूले गएर लिएर आएर उठाएर बेचिदिनुहुन्छ हो।
गएर उठाएर
अन्त उनीहरू आएर बेच्दा पनि हुन्छ, टाढो पर्ने नसक्नेहरूले चाहिँ अब यतातिर गएर उठाइदिनु हुँदैछ। मेन चाहिँ त्यही हो।
यो आइतबारे गोर्खे हाटमा चाहिँ बाहिरबाट पनि आएर यहाँनिर
यो चाहिँ गोर्खे कम्युनिटीको लागि
यो चाहिँ होइन,
होइन, गोर्खे कम्युनिटी चाहिँ बाहिरको पनि आएर रेजिस्ट्रेसन गर्नु सकिन्छ?
मात्रै हो।
हामीले चाहिँ
सक्दैन। यो हाम्रो जुन
पाउँदैन अहिले चाहिँ
अहिले सदर वान समष्टिको उहाँहरूलाई चाहिँ एउटा
सदर वान समष्टि वान छ, हजुर, सदर वान समष्टि अन्तर्गत जति पनि पर्नुहुन्छ उहाँहरूले मात्रै यसमा चाहिँ रेजिस्ट्रेसन
उहाँहरूलाई
मात्रै
गरेर फर्म फिलअप गरेर एउटा छाता खरिदेर उनीहरूले चाहिँ यहाँ दोकान राख्न सक्नुहुन्छ।
ए, सदर वान समष्टिभित्रको मात्र।
समष्टिको खालि। हजुर हजुर
भित्रको। हजुर
बाहिरको पनि छ,
हजुर,
यो एरिया चाहिँ सदर वान समष्टिभित्रको हो, यो पार्किङको गोर्खे हाट चाहिँ, र बजारको बजारमै छ, बजारको एरियामा, र हाम्रो चाहिँ सदर वान समष्टिको लागि।
बाहिर होइन भन्नु हुँदैन,
अब जस्तै अब तपाईँहरूले अर्ग्यानिक यो आइटमहरूको कुरा गर्नुभयो नि है, अर्ग्यानिकको लागि त अब सदर वानभित्रैको मात्रै अर्ग्यानिक सामानहरू पाउँछ
हजुर, त हुँदैन,
हुँदैन। हजुर,
भन्ने छैन,
छैन चाहिँ।
छैन,
तर त्यहाँदेखि बाहिरकोहरूले आएर सपोज यहाँनिर उयो गर्नुभयो,
उहाँहरूले, हजुर, उहाँहरूले चाहिँ मगाएर ल्याएर
उहाँले हामीलाई कन्सल्ट गर्नु चाहिँ सक्नुहुन्छ कि अब उहाँहरूले अब बाहिरबाट ल्याएर तपाईँहरूको गोर्खे हाटमा बेचिदिनुहुन्छ भन्ने चाहिँ त्यो गऱ्यो भने चाहिँ हामीसँग
गर्नु सक्नुहुन्छ बाहिरबाट आएर
ए त्यो
कन्सल्ट गर्नु चाहिँ।
हुन्छ, हजुर
पनि पोसिबल छ।
हजुर हजुर, त्यो हामीले मात्रै गर्छु भनेर चाहिँ होइन, अब हर समुदायलाई नै उयो छ, गोर्खे समुदायलाई नै उयो छ कि उहाँहरूले हामीलाई अब कतिजना जानु सक्दैन, अब टाढो टाढो जानु सक्दैन, अब बस्ती उयोहरूतिर ल्याउनु जानु सक्दैन, उहाँले हामीलाई कन्सल्ट गरेर ल्याइदिनु भयो भने यहाँ बिक्री गर्छौँ हामी त्यो।
पोसिबल हुन्छ, सबैलाई नै जतिजना
जस्तै अब रेटमा अलिकति कुरा गरौँ न है, रेट चाहिँ अब बजारको जुन रेट र यो आइतबारे गोर्खे हाटको रेटमा चाहिँ के अन्तरहरू पाउन सकिन्छ?
हजुर हजुर, हामीले चाहिँ अब बजारभन्दा चाहिँ अलिक कम्ती उयो रेटमा नै हामीले यहाँनिर सबै कमिटी बसेर चाहिँ हामीले डिसाइड गरेको छौँ कि अब बजारभन्दा चाहिँ एक दुई पैसा कम्ती चाहिँ अब हामीले यहाँनिर दिने भन्ने चाहिँ हो, त्यस्तो
रिजनेबल प्राइस, हजुर
10 रुपियाँ 20
अर्ग्यानिक पनि
भएको छ। हजुर, अर्ग्यानिक
रुपियाँ, हजुर, कम्ती हजुर।
अर्ग्यानिक पनि सस्तो पनि।
पनि कम्ती पनि। हजुर, त्यो गऱ्यो भने चाहिँ अब
अब किनकि हाट हो, हाटमा बेसी नै कम सस्तो खोज्नु आउनुहुन्छ होइन, त्यही भएर चाहिँ महँगो दाम पनि राखेन।
हामीले एक दुई पैसा सस्तो दियो भने त्यहाँ त्यो जग्गामा जाउँ न भन्ने एउटा सोच पनि हुन्छ सबैको, हो, त्यही भनेर चाहिँ।
अन्त फेरि अब यहाँ अर्ग्यानिक राखिदियो भने चाहिँ यताको लोकल हुन्छ र सस्तो पर्छ। अब बाहिर बाहिरको लिएर आयो बेच्यो भने सिलगढीबाट यहाँ ल्याउँदा फेरि भाडा पऱ्यो, त्यो गऱ्यो, अन्त यहाँ रेट बढाइदिइहाल्छ हो। अनि त्योभन्दा चाहिँ कम्ती राख्नु, बरु अर्ग्यानिकै चलाउनु भनेर भनेको।
जस्तै अब यो आइतबारे गोर्खे हाटमा अर्ग्यानिक सरसामानहरू भन्दाखेरि अलिकति खानेको आइटमहरू अलिकति बढी देखिरहेको छ नि,
र सम्पूर्णलाई हामी कमिटीको तर्फबाट यो जानकारी गराउन चाहन्छौँ
हजुर
यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ?
कि प्रत्येक दोकानले है कमसेकमभन्दा कमसेकम तपाईँहरूले एकदमै कम्ती मात्रामा प्लास्टिक चलाइदिने अनुरोध गर्दछौँ।
किनभने यो गोर्खे हाटमा जुन अर्ग्यानिक सामानहरूभन्दा बेसी चाहिँ खानेहरू आइटमहरू बेसी भइरहेको पनि यहाँनिर धेरै नागरिकहरूले यो माथि पनि गुनासोहरू गर्दै
त्यसपछि अर्को हप्तादेखि तपाईँहरूले प्रायः प्रायः अब प्लास्टिकलाई चाहिँ एकदमै एभोइड गरिदिने अनुरोध
हजुर हजुर।
गरेको, यो माथि कसरी काम
गर्दछौँ। साथै जति पनि खानेकुरामा उयो गर्नुहुन्छ तपाईँहरूले अलिकति पत्ताहरूको युज गरिदिने, यस यो पत्ताहरूको युज गरिदिने अनुरोध गर्दछौँ।
हामीले चाहिँ अब हाम्रो यहाँ आइतबारे गोर्खे हाटमा चाहिँ प्रायः कम्ती नै खानेकुरा गरेर चाहिँ हामीले चाहिँ जति सक्दो सागसब्जी बाहिर अब जुन चाहिँ हाम्रो दाजुभाइहरूले जस्तो उयो गरेको छ त्यस्तोहरू चाहिँ हामीले सागसब्जीहरू बिक्री गर्नुलाई चाहिँ हामीले चाहिँ एउटा उयो बनाएको छौँ।
र हामी 10 दिनको प्रबन्ध मिलाइरहेको छौँ। 10।
र अन्त
गोर्खे खानै छ, जस्तै कि ढेँडो छ है, सेलरोटी छ, हजुर, सब आलुदम, यो सबै हाम्रो गोर्खेमै आउँछ र गोर्खे आइटमै हो यो पनि।
जस्तै अब अन्य ठाउँहरूमा पनि छ नि यो गोर्खे हाटहरू
हजुर
हजुर हजुर
है, तर अब म्याक्सिमम् आम नागरिकहरूको गुनासोहरू चाहिँ के छ, अब गोर्खे हाट त हो, तर गोर्खे हाटलाई अब राम्रो कुरो पनि हो, तर बेसी मात्रामा खाने कुरोहरू मात्रै
हजुर
छ।
प्रयोगमा छ। यसलाई चाहिँ अब तपाईँहरूको अब यो आइतबारे गोर्खे हाटले कसरी नियन्त्रण गर्न
हजुर। आज हजुर यो चाहिँ आज चाहिँ फर्स्ट टाइम भयो
फर्स्ट टाइम भएकोले
आज
र
गर्दाखेरि चाहिँ
चाहिँ
अब चाहिँ हामीसँग कन्सल्ट गर्दै जानुहुन्छ।
नजिक नजिकहरू आउनु भएको छ प्रायः, उनीहरूलाई चाहिँ खानेकुरोमा सुविधा भयो।
उहाँहरूले चाहिँ अर्ग्यानिक सामानहरू, सब्जीहरू।
त्यही कारणले गर्दा अझै फर्महरू छ, फिलअप गरिरहेछ सबैले, आउनेवाला छ। नेक्स्ट विकदेखिको अझै बढ्नेवाला छ।
अब नेक्स्ट विक नेक्स्ट हप्तादेखि चाहिँ अब हामीले चाहिँ सब्जीहरू अलिक बेसी चाहिँ सब्जीहरू अब हाम्रो यो गोर्खे जुन चाहिँ अब सरसामानहरू छ त्यो चाहिँ बिक्री गर्ने अब हामीले चाहिँ प्रयास सबैलाई गरिराखेको छौँ।
र बाहिरकोहरूले चाहिँ सब्जीहरू अरू गोर्खे सामान अर्ग्यानिकहरू नै लिएर आउँछन्।
किनभने हुनु पनि हो अब गोर्खे हाटभन्दा खाने र उयसमा मात्रै छ, अब खानेमा भिड हुन्छ, अब यस्तो सागसब्जी किन्नेमा आफ्नो कल्चरको केही सामान किन्नेमा भिड हुँदैन हो, जेमा पनि खानेकुराको उयसमा हुन्छ। तर यो हाम्रो गोर्खे हाटमा चाहिँ हाम्रो जुन चाहिँ आइतबारे गोर्खे हाटमा चाहिँ हामीले चाहिँ जति सक्दो चाहिँ हाम्रो मान्छेले हाम्रो गोर्खा जातिहरूले बनाएको वेशभूषादेखिको लिएर सरसामान जे पनि छ हो त्यो राखिदियो भने चाहिँ हामीले चाहिँ त्यही सोचेर नै हामीले यो गोर्खे हाट उयो गरेको छौँ।
हामीले चाहिँ जति पनि लोकल चिजहरू राखेको छौँ है, हामीले यहाँ वाचिपाहरू राखेको छौँ, अन्त पहाडी कुखुराको सुपहरू छ, लोकल मोमो, आलुको मोमोहरू, साथै यसमा यो के भन्छ के को करी पत्ताको चटनीहरू, न्युटेलाको सबै फिलिङ्गेको चटनीहरू, यो हामीले हेन्डमेडहरू सबै बनाएको सबै नै राखेको छौँ।
करी पत्ताको अचार भयो, यो सबै हामीले बनाएको।
वाचिपा चाहिँ यो भन्नु मतलब चाहिँ अब राईहरूको है, हाम्रो यो चाहिँ प्रसादको रूपमा चाहिँ हामी चाहिँ अब पूजाआजा गर्दा चाहिँ चलाउँछौँ। यो चाहिँ हाम्रो वाचिपा बनाउँदा चाहिँ हामीले यसमा पहाडी कुखुराहरू काटेर पहाडी कुखुराहरू किमा गरेर बनाउँछौँ।
दिशा
साथै चामल भात भयो, त्यसमा त्यसकै त्यो वाचिपाको त्यो भुत्ला हुन्छ, त्यो कालो उयो त्यस तितीहरू हालेर त्योहरू हालेर बनाउँछौँ।
र तपाईँहरूले जसले पेड गर्दाखेरि भिडमा तपाईँहरूले खातातिर
अन्त अदुवा,
अदुवा,
प्रबन्ध गर्छौँ।
प्याज, साथै त्यसमा हरियो खोर्सानीहरू सबै मिक्स गरेर बनाउँछौँ वाचिपामा चाहिँ हामीले।
त्यसपछि जसले तपाईँहरूले रजिस्टर गर्नुभएको छैन र उहाँहरूले तपाईँले रजिस्टर गर्नु
यो वाचिपाको लागि चाहिँ लोकल कुखुरा नै हुनुपर्छ नि है?
हजुर,
हजुर, लोकल कुखुरै बनाउँछौँ। हजुर
मगाउनु पर्ने छ है।
जस्तो अब ब्रोइलर कुखुराहरू पनि धेरै प्रयोग
त्यसपछि हामी
हजुर हजुर
गरिरहेको हुन्छ, यसमा यो वाचिपामा प्रयोग गर्नु मिल्छ कि मिल्दैन?
हजुर। प्रायः जस्तोले त वाचिपामा ब्रोइलर कुखुराहरू पनि युज गर्छ कतिजनाले चाहिँ बनाउँदाखेरि। अब त्यो कतिजना घरमै खानेहरूले चाहिँ हुन्छ, टेस्ट चाहिँ अलग्गै हुन्छ।
तर त्यसको टेस्ट चाहिँ अलग्गै आउँछ नि त, पारेको टेस्ट अर्कै हुन्छ।
यो तपाईँहरूले यहीँ तयार गर्नुभएको कि घरबाट तयार गर्नुभएको?
हामी सबै घरबाट।
यो घरबाट हामी बिहान रेडी पारिहाल्यो।
र जसले
हजुर,
मतलब वाचिपा र अरू चाहिँ के भन्नुभयो तपाईँहरूले?
यो
लोकल
तपाईँहरूले रजिस्टर
लोकल
कुखुराको सुप।
तपाईँहरूले चाहिँ
कुखुरा सुप,
वाचिपासँग चाहिँ
हजुर,
लोकल कुखुराको सुप, अचार, हजुर।
ए
साथै यहाँनिर आलुको मोमोहरू बनाएको छौँ, कडी पत्ताको अचारहरू यो चाहिँ।
यो हामीले फेरि घरमै रेडी गरेको करी पत्ताको अचार। अब हामी प्रायः करी पत्ताको अचार चिन्दैन पनि, दार्जिलिङमा प्रायः जस्तो खाँदैन पनि कि।
यो चाहिँ कडी पत्ताको है,
हजुर, यो चाहिँ
हजुर, यो चाहिँ कडी पत्ताको
यो
करी पत्ताको अचार।
चटनी।
चाहिँ एक्स्ट्रा।
हजुर, यसमा चाहिँ एकदम राम्रो हुन्छ टेस्ट वाचिबाबा।
हजुर,
वाचिपा किन चाहिँ वाचिपा खानुपर्ने चाहिँ वास्तविक किन चाहिँ भन्ने नि?
ए वाचिबा खानुको चाहिँ है, अब पहिलातिर चाहिँ उयोहरू गर्दैछ। अब यो वाचिबा खाँदाखेरि चाहिँ कतिवटा रोगहरू पनि क्या उयो हुन्छ, जस्तै प्रेसरहरू भनेर।
प्रेसरहरू भयो।
अब यो वाचिबामा चाहिँ हामी त्यो भुत्ला मात्रै नडराएर चाहिँ चुवाको पत्ता फुलहरू पनि हाल्ने गर्छौँ नि त, त्यसले चाहिँ अब प्रेसरहरू लोहरू हुन्छ, एउटा लिमिटेड उयो गराउँछ भनेर चाहिँ हालेको त्यो चाहिँ।
यो वाचिपा चाहिँ मतलब मेडिसनकै रूपमा है,
हजुर हजुर, यो मेडिसिनको
हजुर, यो चाहिँ
है।
रूपमा लिन्छ मान्छेले, पहिलातिर त मेडिसिन।
मेडिसिनकै रूपमा हुन्छ। हजुर,
यो प्लेटमा चाहिँ कसरी दिनुहुँदैछ अहिले?
यो चाहिँ खालि 50 मात्रै।
यो चाहिँ 50 मात्रै।
50 मात्रै एक प्लेट है।
हजुर हजुर
हजुर,
यो वाचिपासँग चाहिँ सुप पनि,
हजुर, सुप भिन्दै,
होइन सुप पनि 50 हो,
ए सुप अलग्गै,
सुप 50। हजुर
अलग्गै हो। अब लिनुहुन्छ भने सुपको 50 अलग,
ए भनेपछि चाहिँ एक प्लेटमा सुप पनि लिनु पऱ्यो भने चाहिँ 100 रुपिस।
100। हजुर,
हजुर हजुर।
हजुर सुन्नु,
मेरो साङ्गे शेर्पा।
सुमन राई।
तपाईँहरू के एसएससी
हजुर
हजुर,
ग्रुपहरूबाट?
हजुर, हामी सुमार्ग एसएचजीबाट, हामी भन्ने सोमबाट, फर्स्ट डिभिजन।
हामी सोम फर्स्ट नम्बर, फर्स्ट डिभिजनबाट।
पहाडभरि फिजाउने